यसरी लह लह फलिरहेका तरकारी देख्ने जोसुकैले पनि बसन्त कोइरालाको मेहनतको प्रशंसा नगरी बस्न सक्दैन। अझ विगत थाहा पाउनका लागि त कोइराला एक उदाहरण नै बनेका छन्। सुर्खेतको वीरेन्द्रनगर वडा नम्बर 4 भैरव स्थानका कोइरालाले करिब 11 वर्षसम्म लागु औषध प्रयोग गरे। 4 पटकसम्म सुधार गृहमा पनि बसे। सहरी विकास तथा भवन डिभिजनको जागिर पनि छाडे। सुध्रेपछि 4 वर्ष यता तरकारी खेतीमा लागेका उनले अहिले मनग्गे आम्दानी गरिरहेका छन्।
के भन्दा कहाँ त्यस्तो म जडिया त्यस्तो कहाँ हुन्छ भने बियर खाने मान्छे त्यस्तो जडिया कहाँ हुन्छ भन्ने त्यो गरी त्यहाँबाट सुरु भयो। खाँदा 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 त्यो बढ्दै त्यसको डोज भन्ने कुरा त असल घट्ने त चान्सेस छैन, बढ्दै जाँदो रहेछ। आज एउटा खायो, भोलि अलि अलि बढी अलि बढी अलि बढी। सुरु सुरुमा त अलि महँगा महँगा खाने, पछि पछि त अब त्यो डोज उनी नपुग्ने भएपछि त सस्तो सस्तो खानु पर्ने भयो, त्यो धेरै खानुपर्ने भयो।
कोइराला 2061 सालमा लागु औषधको कुलतमा फसे। त्यसपछि समाजबाट मात्र होइन, घर परिवारबाट पनि अपहेलित भए। बिहे गरेको 1 वर्ष मात्रै भएको थियो। बसन्त गलत बाटोमा हिँडेपछि घरमा श्रीमती इन्द्रका दुःख पनि बढे, तर उनले हार मानिनन्। गलत बाटोमा लागेकाहरूलाई घृणा होइन, मायाले नै सही बाटोमा डोर्याउन सकिन्छ भनेर उनले प्रमाणित गरिन्।
कराउन हुन्न, कराउन हुन्न। अब दुर्व्यसनमा फसेकोलाई माया गर्नुपर्छ, जति सक्दो उसलाई माया गर्नुपर्छ। माया गर्ने, अब जस्तै अब उसलाई अब साँझमा तल तल लाग्छ भने साँझमा नछोड्ने, सँगै बस्ने, बुढा प्लान गरौँ न भविष्यमा के गर्ने त, कसरी अगाडि बढ्ने भन्ने, उसलाई राम्रा उसलाई मिठा कुराहरू गर्ने, मायाले नै जित्नुपर्छ सर, घृणा गरेर हुन्न। उसलाई मान्छेहरूको मुखमा तिरस्कार गर्ने, घृणा गर्ने, त उस्तो उस्तो भन्ने होइन।
बेमौसमी तरकारी उत्पादन गर्ने लक्ष्य राखेका कोइरालाले जेटिएस समेत राखेका छन्। परिवार नै खेतीमा होमिएका छन्। लागु औषध प्रयोग गरेर छाडेकाहरूले पनि गतिलो काम गरेर समाजमा उदाहरणीय हुन सक्छन् भन्ने देखाउन तरकारी खेतीमा लागेको उनको भनाइ छ। उनको फर्ममा उत्पादन भएको तरकारीको जिल्लाभित्रै बढी माग छ। पुर्याउन उनलाई भ्याइ नभ्याइ छ। उनले यो वर्ष 8 लाख आम्दानी गर्ने लक्ष्य लिएका छन्। बसन्त गलत मार्गमा लागेका तर सुध्रन चाहनेहरूका लागि प्रेरणा बन्न सक्छन्। सुर्खेतबाट रमेश कुमार पाण्डेको रिपोर्ट।